पोलेको लोकल कुखुराको मासु आज म हजुरहरूलाई घरमै सजिलैसँगले ग्यासमै पोलेर देखाउँछु है त। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। त्यसको लागि मैले लोकल कुखुराको मासु, हड्डी नभएको मासु 300 ग्राम लिएँ। साथसाथै रातो धुलो खुर्सानी 1 चम्चा, नुन सानो चम्चाको 1 चम्चा र बेसार आधा चम्चालाई राख्दैछु। र यसलाई अझै टेस्टी बनाउनुको लागि चाहिँ तोरीको तेल पनि राख्दैछु यसरी है, 3-4 चम्चा। र त्यसपछि यसरी कागतीको एउटा पुरै सिँगै कागतीको रसलाई निचोरेर राख्दैछु। हजुरहरूसँग पोल्ने ठाउँ छैन भने पनि आज म ग्यासमै पोलेर देखाउँछु है त। हेर्नुहोस् है, यसलाई मजाले समय दिएर 3-4 मिनट मिक्स गर्नुहोला है। यो ब्रोइलर कुखुराको मासुभन्दा पनि लोकल कुखुराको मासु पोलेर खाँदा एकदम मिठो हुन्छ। 1 घन्टा मजाले म्यारिनेट गर्नुहोला र त्यसपछि प्यान राम्ररी तताएर अब हामीले यसलाई 50% मात्रै पकाउँछौँ। त्यो कसरी भन्दाखेरि चाहिँ यसको यो ग्यासमा पोल्न लागेको भएकोले यसको पानीहरू चाहिँ हामी सुकाउँछौँ है। मैले हाई फ्लेममै पकाउँदैछु यसलाई, लगभग 2-3 मिनट मात्रै पकाउँछौँ हामीले। तबसम्म पकाउँछौँ जबसम्म यसभित्रको चाहिँ पानीहरू सुक्दैन है। यसरी पकाउँदा साह्रो होला कि भनेर पनि हजुरहरूले पहिला एकचोटि कमेन्ट गर्नुभएको थियो। यसरी पकाउँदा चाहिँ साह्रो पनि हुँदैन, हामीले पुरै डिप फ्राई गरेको होइन, यसको पानी मात्रै सुकाएको हो है। हेर्नुहोस् त। र जब यो मसलाहरू पुरै मासुमा चिप्किन थाल्छ नि, त्यसपछि हामी ग्यास तुरुन्तै अफ गरिदिन्छौँ है। यो 50% मात्रै पाकेको छ, भित्रैसम्म पाकेको चाहिँ छैन है, पानी मात्रै सुक्यो। र यसलाई हल्का सेलाइसकेपछि यसरी झिरमा उन्नुहोला र ग्यासलाई चाहिँ ग्यासको यो जुन छ नि पछाडिपट्टि पल्टाउनु भयो भने चाहिँ यसरी मजाले पोल्न मिल्छ है ग्यासमा। हेर्नुहोस् त, यसलाई पोल्दा चाहिँ लगभग 3 देखि 4 मिनट लाग्छ। उल्टाइ पल्टाइकन चाहिँ मजाले पोल्नु होला है। हेर्नुहोस् त, एकदमै मिठो बास्ना पनि आइसकेको छ। यसमा अलरेडी मसलाहरू भएकोले पनि है। हजुरहरूले यो मसलाहरूमा टिमुर, जिरा र धनियाँको धुलो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ आज सिम्पल तरिकामा पोलेँ है। यसलाई चाहिँ खुर्सानीको अचारसँग खाँदाखेरि एकदमै मिठो पनि हुन्छ, टिमुर खुर्सानीको अचारसँग खाँदाखेरि। र समय दिएर मजाले उल्टाइ पल्टाइ पोल्नु होला यत्तिको हुने गरेर। हेर्नुहोस् त, पुरै पोलेको मासुकै फ्लेभर आउँछ र एकदमै मिठो पनि हुन्छ र घरमै ग्यासमा पोलेर खान सक्नुहुन्छ। हजुरहरूसँग चाहिँ त्यो पोल्ने मेसिनहरू पनि छैन भने पनि घरमै तयार गर्न सकिन्छ है त। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमरपन्छी फुडवाललाई सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् त, कस्तो खाउँ खाउँ लाग्दो तरिकाले तयार भइसकेको छ। Thank you so much for watching. Happy cooking. Bye bye.